नमस्ते साथीहरू, यो हो PSC exam support Nepal Loksewa Aayog free exam मेटेरियलको official YouTube channel. तपाईहरु हेर्दै हुनुहुन्छ। यसअघि पनि हामीले केही दिनअघि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया एक्ट 2073 को परिच्छेद 1 विभिन्न परिभाषा सम्बन्धी भिडियो लिएर आएका थियौँ। तपाईहरुलाई कस्तो लाग्यो? र यस भिडियोमा हामी क्रमशः बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को क्रमशः परिच्छेद 1 देखि 14 सम्मका विभिन्न जानकारीहरू हामी क्रमशः प्रसारण गर्दै जानेछौँ। त्यसै सिलसिलामा आज परिच्छेद 2 बैंक तथा वा वित्तीय संस्था संस्थापना सम्बन्धी व्यवस्था सम्बन्धी के के कुराहरू छन् त त्यसबारेमा हामीले आज सामग्री लिएर आएका छौँ। त्यसैले हाम्रो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरी धेरै समक्ष पुर्याइदिनु हुन अनुरोध गर्दै आजको यस सामग्री प्रसारण गर्न गइरहेको छु। परिच्छेद 2 बैंक वा वित्तीय संस्था संस्थापना सम्बन्धी व्यवस्था। त्यसमा के के छ त? बैंक वा वित्तीय संस्थाको संस्थापना 3 नम्बरमा छ। एकमा छ यस ऐन बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नको लागि बैंक वा वित्तीय संस्था स्थापना गर्न चाहने कुनै पनि व्यक्तिले त्यस्तो बैंक वा वित्तीय संस्था प्रचलित कानुन बमोजिम पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गराउनु पर्नेछ। तर यो ऐन प्रारम्भ हुँदाका बखत सञ्चालनमा रहेका बैंक वा वित्तीय संस्थाले यो उपदफा बमोजिम दर्ता गर्नु पर्ने छैन। त्यस्तै अर्को नम्बरमा छ उपदफा 1 बमोजिम कम्पनी दर्ता गर्न प्रचलित कानुन बमोजिम अख्तियार पाएको अधिकारीले कम्पनी दर्ता गर्दा दफा 4 को अधीनमा रही गर्नुपर्नेछ। त्यस्तै 4 नम्बरमा छ बैंक वा वित्तीय संस्थाको स्थापना गर्नु पूर्व स्वीकृति लिनुपर्ने। यस व्यवस्था अनुसार 1 दफा 3 को प्रयोजनको लागि बैंक वा वित्तीय संस्था प्रचलित कानुन बमोजिम दर्ता गर्न निवेदन दिनुअघि सम्बन्धित व्यक्ति वा संस्थाले देखाएका कागजात संलग्न गरी राष्ट्र बैंकले तोकेको दस्तुरसहित पूर्व स्वीकृतिको लागि राष्ट्र बैंक समक्ष निवेदन दिनु पर्नेछ। जसमा के के छ त? कमा छ प्रस्तावित बैंक वा वित्तीय संस्थाको प्रबन्ध पत्र, खमा छ प्रस्तावित बैंक वा वित्तीय संस्थाको नियमावली, गमा छ प्रस्तावित बैंक वा वित्तीय संस्थाको सम्भाव्यता अध्ययन प्रतिवेदन र घमा राष्ट्र बैंकले तोकेको ढाँचामा निवेदकको व्यक्तिगत विवरणहरू यसरी खुलाउनु पर्ने हुन्छ। त्यस्तै ङमा छ प्रस्तावित बैंक वा वित्तीय संस्था स्थापना गर्न निवेदक बीच कुनै सम्झौता भएको रहेछ भने त्यस्तो सम्झौताको प्रमाणित प्रतिलिपि पनि चाहिन्छ। त्यस्तै चमा छ निवेदकको लगानीको स्रोत खुलेको विवरण र यस दफा बमोजिम निवेदन दिनुभन्दा तत्काल अघिको आर्थिक वर्षसम्मको कर चुक्ता गरेको प्रमाण देखाउनु पर्ने हुन्छ। त्यस्तै अर्को नम्बर 6 नम्बरमा छ निवेदक नेपाल वा विदेशमा दामासाहीमा परे नपरेको, कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको वा बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परे नपरेको, यदि परेको भए सो फुकुवा भई 3 वर्ष अवधि व्यतीत कटेको भए नभएको विवरण पनि खुलाउनु पर्ने हुन्छ। त्यस्तै ज नम्बरमा छ निवेदकको विरुद्ध ठगी, जालसाजी वा प्रचलित कानुन बमोजिम कसुर मानिने कार्यमा नेपाल वा विदेशमा कुनै कारवाही नचलेको एवं त्यस्तो कसुरजन्य कार्यमा सजाय नपाएको सो घोषणा उल्लेख गरिएको हुनुपर्छ। त्यस्तै झ नम्बरमा छ निवेदक नेपाल वा विदेशको कुनै पनि नियमनकारी वा सो पर्यवेक्षण गर्ने निकाय वा अधिकारीबाट कारवाहीमा परे नपरेको, निज संलग्न रहेको कम्पनी वा संस्थाको इजाजत पत्र निलम्बन वा रद्द भएको वा बाध्यात्मक खारेजीमा परेको वा पर्ने क्रममा रहे नरहेको विवरण पनि खुलाउनु पर्ने हुन्छ। त्यस्तै य नम्बरमा छ निवेदकको परिवारको सदस्यको नाम, थर र नाता तथा उल्लेख्य स्वामित्व वा उल्लेख्य हैसियतको विवरण र निजहरू कुनै संस्थामा सञ्चालक, पदाधिकारी वा कर्मचारी भई काम गरेको भए प्रत्येक व्यक्तिको दर्जा समेत उल्लेख गरिएको विवरण खुलाउनु पर्ने हुन्छ। यदि तर निवेदक सङ्गठित संस्था भएमा सो सङ्गठित संस्थामा उल्लेख्य स्वामित्व वा हैसियत राख्ने व्यक्तिको विवरण, पछिल्लो 3 आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय विवरण र सो सङ्गठित संस्थाको कर चुक्ता प्रमाणपत्र समेत संलग्न गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै ट नम्बरमा छ, निवेदकको वित्तीय तथा व्यावसायिक पृष्ठभूमिको सम्बन्धमा जाँचबुझ गर्न वा गराउन वा त्यस्तो सूचना तथा जानकारी आदान प्रदान गर्न गराउन राष्ट्र बैंकलाई दिएको लिखित अख्तियारी। त्यस्तै अर्को नम्बर 6 नम्बरमा छ, राष्ट्र बैंकबाट तोकिएको सीमासम्मको निक्षेप सुरक्षण गर्ने प्रतिबद्धता उल्लेख गरेको हुनुपर्छ। डमा छ, राष्ट्र बैंकले समय समयमा तोकिदिएको अन्य विवरण तथा कागजातहरू पनि उपलब्ध गराउनु पर्नेछ। त्यस्तै 2 नम्बरमा छ, उपदफा 1 बमोजिम पूर्व स्वीकृतिको लागि प्राप्त निवेदन र सो साथ संलग्न कागजातको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले कुनै शर्त तोके वा नतोके त्यसरी निवेदन पर्न आएको 120 दिनभित्र त्यस्तो बैंक वा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति भने दिन सक्नेछ भनेर उल्लेख गरिएको छ। 3 नम्बरमा छ, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए पनि देहायका व्यक्ति र निजको परिवारको सदस्यको उल्लेख्य स्वामित्व भएको फर्म वा कम्पनीलाई बैंक वा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति दिने छैन भनेर उल्लेख गरेको छ। यसमा चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ उल्लेख गरी स्वीकृति गर्न दिने छैन भनेर उल्लेख गरिएको छ। क नम्बरमा छ, राष्ट्र बैंकको नियमनकारी कारबाहीमा परेको, ख ब्याङ्किङ कसुरमा सजाय पाएको, ग ठगी जालसाजी कृत्यमा सजाय पाएको, घ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा सजाय पाएको, त्यस्तै ङमा भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय भएको, चमा मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी जस्ता गम्भीर प्रकृतिका कसुरमा सजाय पाएको यी र यस्ता व्यक्तिहरूलाई चाहिँ राष्ट्र बैंकले स्वीकृति नदिन पनि सक्नेछ। त्यस्तै 5 नम्बरमा छ, विदेशी लगानीमा बैंक वा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने। यसमा के कस्तो व्यवस्थाहरू छ त? एकमा छ, कुनै विदेशी बैंक वा वित्तीय संस्थाले नेपालमा स्थापना भएको सङ्गठित संस्था वा नेपाली नागरिकसँग मिली संयुक्त लगानीमा वा राष्ट्र बैंकले तोके बमोजिमको सेयर स्वामित्व कायम हुने गरी सहायक कम्पनीको रूपमा यस ऐन बमोजिम बैंक वा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति लिने प्रयोजनको लागि निवेदन दिँदा दफा 4 को उपदफा 1 मा उल्लेखित कागजातहरूका अतिरिक्त राष्ट्र बैंकले तोकेको दस्तुरसहित देहाय बमोजिमका कागजात तथा विवरण पेश गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ। अब के के कागजातहरू चाहिन्छ त हेरौँ। कमा छ, विदेशी बैंक वा वित्तीय संस्थाको प्रबन्धपत्र, नियमावली तथा सम्बन्धित मुलुकमा उक्त बैंक वा वित्तीय संस्था दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि र पुँजी संरचना। खमा छ, विदेशी बैंक वा वित्तीय संस्थाको सम्बन्धित मुलुकमा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न प्राप्त गरेको इजाजत पत्रको प्रतिलिपि। त्यस्तै गमा छ, कारोबार गर्ने मुख्य स्थान सम्बन्धी विवरण। घमा छ, विदेशी बैंक वा वित्तीय संस्थाको लेखा परीक्षण गरिएको पछिल्लो 3 आर्थिक वर्षको वासलात र नाफा नोक्सान हिसाबको प्रमाणित प्रतिलिपि। ङमा छ, नेपालमा प्रस्तावित व्यवसायको योजना, व्यावसायिक रणनीति तथा सञ्चालन गर्ने कारोबारको किसिम, आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन सम्बन्धी विवरण पनि उल्लेख गर्नुपर्नेछ। त्यस्तै चमा छ, विदेशी बैंक वा वित्तीय संस्थाले सम्बन्धित मुलुकको कानुन बमोजिम नेपालमा बैंक वा वित्तीय संस्था खोल्न गरेको निर्णय र त्यस्तो मुलुकको नियमनकारी निकायले दिएको अख्तियारी पनि जरुरी हुन्छ। 2मा छ, उपदफा 1 बमोजिम पूर्व स्वीकृतिको लागि प्राप्त निवेदन र सो साथ संलग्न कागजातको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले कुनै शर्त तोकी वा नतोकी त्यसरी निवेदन पर्न आएको 120 दिनभित्र विदेशी बैंक वा वित्तीय संस्थालाई तोकिएको सीमासम्मको सेयर लगानी वा संयुक्त लगानीमा बैंक वा वित्तीय संस्था स्थापना गर्न पूर्व स्वीकृति दिन सक्नेछ भनेर भनिएको छ। त्यस्तै 3मा छ, विदेशी बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिई सञ्चालनमा रहेको स्वदेशी बैंक वा वित्तीय संस्थामा राष्ट्र बैंकले तोकेको बमोजिमको प्रक्रिया पूरा गरी संयुक्त लगानीको रूपमा सेयर स्वामित्व लिन सक्नेछ। त्यस्तै 4मा छ, यस ऐनमा अन्यन्त्र जेसुकै कुरा लेखेको भए तापनि यो ऐन प्रारम्भ हुनुभन्दा अघि कुनै विदेशी बैंक वा वित्तीय संस्था वा अन्य कुनै विदेशी संस्थाले प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी कुनै बैंक वा वित्तीय संस्थामा गरेको लगानी सो बैंक वा वित्तीय संस्थामा यथावत कायम रहेको मानिनेछ भनेको छ। यसको मतलब के हो त? यो ऐन बन्नुभन्दा अगाडि कुनै विदेशी लगानीको रूपमा बैंक वा वित्तीय संस्थामा लगानी गरिसकेको छ र काम आइरहेको छ भने यसले खासै प्रभाव नपार्ने भएको छ। त्यस्तै 6 नम्बरमा छ, बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्न पूर्व स्वीकृति लिनुपर्ने सम्बन्धी व्यवस्थाहरू छ। यस अन्तर्गत 1मा छ, अन्तर्राष्ट्रिय श्रेणीकृत इन्टरनेसनल रेटेड कुनै विदेशी बैंक वा वित्तीय संस्थाले नेपालभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार वा गैर ब्याङ्किङ वित्तीय कारोबार सञ्चालन गर्न शाखा कार्यालय खोल्न चाहेमा त्यस्तो शाखा कार्यालय खोल्न पूर्व राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। त्यस्तै 2मा छ, उपदफा 1 को प्रायोजनको लागि राष्ट्र बैंकले तोकेको पुँजी वा दस्तुर सहित राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्नेछ। त्यस्तै 3मा छ, उपदफा 2 बमोजिम निवेदन दिँदा त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले दफा 5 को उपदफा 1 मा उल्लेखित विवरण तथा कागजातको अतिरिक्त देखाए बमोजिमका थप कागजात तथा विवरण पेश गर्नुपर्नेछ। त्यस्तै अर्को छ, कमा के के विवरण पेश गर्नुपर्नेछ त हेरौँ। विदेशी बैंक वा वित्तीय संस्थाको नेपाल स्थित शाखा वा प्रतिनिधि वा सम्पर्क कार्यालयले गर्ने व्यावसायिक काम कारवाहीको सम्बन्धमा आफ्नो सम्पूर्ण दायित्व पूरा गर्न आवश्यक हुने रकम राष्ट्र बैंकले माग गरेको बखत उपलब्ध गराउने सम्बन्धमा सञ्चालक समितिले गरेको लिखित प्रतिबद्धता। त्यस्तै खमा छ, विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालय रहने स्थानको विवरण। गमा छ, विदेशी बैंक वा वित्तीय संस्थाको प्रस्तावित शाखा कार्यालयको सम्भावित पदाधिकारीको विवरण। त्यस्तै अब 4 नम्बरमा छ, उपदफा 3 बमोजिम पेश भएका कागजात वा विवरण जाँचबुझ गर्दा थप कागजात वा विवरण माग गर्नुपर्ने देखिएमा राष्ट्र बैंकले सम्बन्धित निवेदकबाट आवश्यक कागजात वा विवरण माग गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। त्यस्तै 5मा छ, उपदफा 3 बमोजिमको थप कागजात तथा उपदफा 4 बमोजिमको कागजात मागिएकोमा त्यस्तो कागजात प्राप्त भएपछि प्राप्त निवेदन उप जाँचबुझ गर्दा पूर्व स्वीकृति दिनु उपयुक्त हुने देखेमा राष्ट्र बैंकले कुनै शर्त तोकी वा नतोकी त्यसरी निवेदन पर्न आएको 120 दिनभित्र त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थालाई नेपालमा शाखा कार्यालय खोल्न स्वीकृति दिन सक्नेछ भनेर उल्लेख गरिएको छ। अब आउँ 6 नम्बरमा, उपदफा 5 बमोजिमको पूर्व स्वीकृति प्राप्त गरेपछि त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले प्रचलित कम्पनी कानुन बमोजिम शाखा कार्यालयमा दर्ता गर्नुपर्नेछ भनेर भनिएको छ। त्यस्तै 7मा छ, उपदफा 6 बमोजिम दर्ता भएको विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालयले नेपालमा ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने स्वीकृतिको लागि राष्ट्र बैंकले तोकेको शुल्क वा दस्तुरसहित देखाएका कागजात तथा विवरण संलग्न गरी राष्ट्र बैंक समक्ष निवेदन पेश गर्नुपर्नेछ भनेर भनिएको छ। अब के के कागजात र निवेदन विवरण संलग्न गर्नुपर्नेछ भनेर तल चर्चा गरिएको छ। कमा छ, शाखा कार्यालयले शाखा कार्यालयको रूपमा नेपालमा ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न प्रचलित कम्पनी कानुन बमोजिम दर्ता भएको प्रमाणपत्र चाहियो 1 नम्बरमा। खमा विदेशी बैंक वा वित्तीय संस्थाको सम्बन्धित मुलुकको कानुन बमोजिम त्यस्तो मुलुकको सरकार वा केन्द्रीय बैंक वा नियमन गर्ने निकायले त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थालाई नेपालमा शाखा कार्यालय खोल्न दिएको स्वीकृति वा सहमति पत्र पनि उल्लेख गरिएको हुनु पर्यो। त्यस्तै गमा छ, विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय स्थापना गर्न राष्ट्र बैंकमा निवेदन पेश गरेपछि वा राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिएपछि त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले यस ऐन बमोजिम पूरा गर्नुपर्ने कुनै कुरामा फरक परेको भए सोको विवरण उल्लेख गर्नुपर्नेछ। त्यस्तै घमा छ, राष्ट्र बैंकले माग गरे बमोजिमको अन्य जानकारी तथा विवरणहरू पनि पेश गर्नुपर्नेछ। त्यस्तै अब आउँ 8 नम्बरमा, उपदफा 7 बमोजिम प्राप्त निवेदन उप जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालयलाई नेपालमा ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न निवेदन पेश भएको मितिले 90 दिनभित्र स्वीकृति दिन सक्नेछ भनेर भनिएको छ। त्यस्तै 9मा छ, उपदफा 8 बमोजिम स्वीकृति प्रदान गर्दा राष्ट्र बैंकले आवश्यक शर्त समेत तोक्न सक्नेछ भनिएको छ। त्यस्तै 10मा छ, बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकको स्वीकृति लिई नेपाल बाहिर शाखा कार्यालय खोल्न सक्नेछ भनेर भनिएको छ। त्यस्तै 11 नम्बरमा छ, उपदफा 10 बमोजिम नेपाल बाहिर शाखा कार्यालय खोल्ने सम्बन्धमा राष्ट्र बैंकले समय समयमा आवश्यक नीति बनाउनेछ भनेर भनिएको छ। अब आउँ 7 नम्बरमा, पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने सम्बन्धी व्यवस्थामा के के कुराहरू भनिएको छ त? यदि पूर्व स्वीकृति दिएपछि पनि के के कुरामा इन्कार गर्न सक्छ त? 1मा छ, राष्ट्र बैंकले देखाएको अवस्थामा कुनै बैंक वा वित्तीय संस्थाको स्थापना गर्न वा विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्नका लागि पूर्व स्वीकृति दिन इन्कार गर्न सक्नेछ भनेर भनिएको छ। यसको विभिन्न कारणहरू छ। कमा प्रस्तावित बैंक वा वित्तीय संस्थाको नाम वा त्यस्तो संस्थाले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबार सार्वजनिक हित, धर्म, जात, जाति वा सम्प्रदाय आदिको दृष्टिकोणले वाञ्छनीय नदेखिएमा। खमा छ, प्रस्तावित बैंक वा वित्तीय संस्थाको उद्देश्य प्रचलित कानुन विपरीत भएमा। गमा छ, प्रस्तावित बैंक वा वित्तीय संस्था स्थापना गर्न प्राविधिक दृष्टिकोणबाट उपयुक्त नदेखिएमा। त्यस्तै घमा छ, प्रस्तावित बैंक वा वित्तीय संस्थाले पेश गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन, विवरण तथा कागजात र अन्य पूर्वाधारलाई अध्ययन गर्दा वित्तीय कारोबार स्वस्थ र प्रतिस्पर्धात्मक ढङ्गबाट सञ्चालन गर्ने कुरामा विश्वास गर्न सकिने आधार नभएमा। ङमा छ, प्रबन्धपत्र र नियमावलीमा प्रस्तावित बैंक वा वित्तीय संस्थाको सबै संस्थापकहरूले आफ्नो नाम, ठेगाना, आफूले लिने सेयर सङ्ख्या समेत खुलाई साक्षीको रोहबरमा सही छाप गरी सो साक्षीको नाम ठेगाना समेत नखुलाएमा। चौमा छ, प्रति व्यक्ति सेयर लगानी सीमा र सेयर स्वामित्व अनुपात समय समयमा राष्ट्र बैंकले तोके बमोजिम रहेको नपाइएमा। छमा छ, राष्ट्र बैंकले जारी गरेको बैंक वा वित्तीय संस्था स्थापना तथा इजाजत पत्र सम्बन्धी नीति विपरीत भएको पाइएमा। र अब हामी अन्तिमतिर आइपुगेका छौँ। परिच्छेद 2 अन्तर्गतको बैंक वा वित्तीय संस्था सम्बन्धीको स्थापना सम्बन्धी व्यवस्थामा चर्चा गरिरहेका थियौँ। ज नम्बरमा छ, राष्ट्र बैंकले तोकेको अन्य शर्तहरू पुरा नगरेको पाइएमा। 2मा छ, उपदफा 1मा उल्लेखित कुनै अवस्था परी प्रस्तावित बैंक वा वित्तीय संस्थालाई राष्ट्र बैंकले पूर्व स्वीकृति दिन इन्कार गरेमा सोको कारण खुलाई निवेदकलाई जानकारी गर्नु पर्नेछ भनेर भनिएको छ। त धन्यवाद साथीहरू, आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? बाफिया 2073 को नेपाली मिडियममा हामीले विभिन्न भिडियोहरू प्रसारण गर्दै गइरहेका छौँ। बाफियाको लगभग 14वटा परिच्छेद अन्तर्गत आज परिच्छेद 2 अन्तर्गतको बैंक तथा वित्तीय संस्थाको स्थापना सम्बन्धी कुराहरू हामीले जानकारी प्रदान गऱ्यौँ। यसको बाँकी पार्ट्सहरू पनि क्रमशः हामी लिएर आउनेछौँ। त्यसैले हामीसँग आजै हामीसँग आबद्ध रहनुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै केही दिनपछि हामी यसको अर्को पार्ट लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।